इजरायलमा बम वर्षक सहितका हतियार पुर्याए पनि आफूले इरानमा हमला गर्ने नगर्ने बारे 2 सातापछि मात्रै निर्णय लिने घोषणा गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगै विश्वलाई नै झुक्याएका छन्। यस्तो घोषणा गरेको केही घण्टाहरूभित्रै अमेरिकाले इरानमा भीषण हमला गरेको छ। त्यो पनि उसका 3वटा परमाणु क्षेत्रमा आक्रमण गरेको छ। यसमा फोर्दो, नतान्ज र इस्फहान रहेका छन्। अमेरिकाले इरानका यी अत्यन्त संवेदनशील आणविक केन्द्रहरूमा मिसाइल आक्रमण गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले यी केन्द्रमा सर्जिकल स्ट्राइक शैलीमा आक्रमण गरिएको जानकारी दिएका छन्। यससँगै उनले सबै अमेरिकी जहाज इरानको हवाई क्षेत्रबाट बाहिर निस्किसकेको पनि बताएका छन्। ट्रम्पका अनुसार फोर्डोमा धेरै बम खसालिएको छ। यो आक्रमण नेपाली समयअनुसार आइतबार बिहान 4:45 बजे भएको हो। ट्रम्पले लेखेका छन्, सबै विमान सुरक्षित रूपमा आफ्नो घर फर्किरहेका छन्। हाम्रा महान अमेरिकी योद्धाहरूलाई बधाई। विश्वमा कुनै पनि अरू सेना छैनन् जो यो काम गर्न सक्षम छन्। अब शान्तिको समय हो। यो हाम्रो सैन्य क्षमताको ऐतिहासिक प्रदर्शन हो। उनले दोस्रो पोस्ट गर्दै इरानलाई अब यो युद्ध समाप्त गर्नका लागि सहमतिमा आउनुपर्ने बताएका छन्। सीबीएस न्युजका अनुसार अमेरिकाले शनिबार इरानलाई कूटनीतिक रूपमा सम्पर्क गर्दै ती हमला मात्र उसको योजनामा रहेको र शासन सत्ता परिवर्तनको प्रयासको योजनामा नरहेको जनाएको छ। इरानले भने अमेरिकी सेनालाई इरानी सेनाले रोक्ने कोसिस गरेको बताएको छ, तर आक्रमण रोक्नका लागि असफल भएको इरानको मेहर न्युजले बताएको छ। परमाणु क्षेत्रमा आक्रमण भएको इरानले स्वीकारेको छ। इरानको सरकारी न्युज एजेन्सी IRIB का अनुसार इरानले आक्रमण भन्दा केही समय अगाडि तिनै परमाणु केन्द्रलाई खाली गरेको थियो। यद्यपि तीनवटै क्षेत्रमा कति क्षति भएको छ भन्ने विवरण आइसकेको छैन। यस्तै हुती विद्रोहीले इरानको परमाणु क्षेत्रमा अमेरिकाले गरेको आक्रमणमा आपत्ति जनाएको छ। हुतीका नेता मोहम्मद अल फराहले अमेरिकी बमबारीले युद्धको अन्त्य नभई सुरुवात भएको बताएका छन्। उनले अब हिट एन्ड रनको समय आइसकेको चेतावनी दिएका छन्। यता इरानको कोम प्रान्तको विपद व्यवस्थापन प्रवक्ता मोर्तेजा हेदारीले तस्निम समाचार एजेन्सीसँग भनेका छन्, फोर्डो आणविक स्थलको एक भागमा हवाई आक्रमण गरिएको छ। आक्रमण गरिएका स्थानमध्ये इस्फहानको आणविक स्थल पनि हो। त्यसमा कुनै खतरनाक चुहावट नभएको इरानी अधिकारीले बताएका छन्। इरानको परमाणु ऊर्जा निकायले ती बम हमलाहरू अन्तर्राष्ट्रिय कानून र खास गरी परमाणु अप्रसार सन्धिको बर्बर उल्लङ्घन भएको जनाएको छ। सो निकायले ती हमलाले इरानको परमाणु महत्वाकांक्षालाई रोक्न नसक्ने बताएको छ। इस्फहानका उपगवर्नर अकबर सालेहीले भने नातान्ज र इस्फहान नजिकै धेरै विस्फोट सुनिएका थिए। हामीले नातान्ज र इस्फहानका आणविक स्थल नजिकै आक्रमण देख्यौं। इरानी अधिकारीहरूले आक्रमणको पुष्टि गर्दै आन्तरिक सुरक्षा अलर्ट जारी गरेका छन्। यसैबीच इजरायलले पनि इरान विरुद्धको आक्रमणमा अमेरिकाले पूरा सहयोग गरेको पुष्टि गरेको छ। अमेरिकाले इरान विरुद्ध आक्रमण थालेपछि संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल मार्फत चिन्ता प्रकट गर्दै लेखेका छन्, म आज अमेरिकाले इरान विरुद्ध गरेको सैन्य कारवाहीप्रति धेरै चिन्तित छु। यो कदमले पहिले नै धेरै नाजुक अवस्थामा रहेका तथा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि प्रत्यक्ष खतरा भएको क्षेत्रमा तनाव बढाउन सक्छ। उनले अगाडि लेखेका छन्, यो द्वन्द्व चाँडै नियन्त्रण बाहिर जान सक्ने डर बढ्दै गएको छ। यसले नागरिक, सम्पूर्ण क्षेत्र र विश्वलाई ठूलो क्षति पुर्याउन सक्छ। गुटेरेसले संयुक्त राष्ट्रसंघका सदस्य देशहरूलाई परिस्थितिलाई अझ बिग्रनबाट रोक्न र संयुक्त राष्ट्रसंघको बडापत्र र अन्तर्राष्ट्रिय कानूनको पालना गर्न अपील गरेका छन्। उनले थप लेखेका छन्, यस संकटको कुनै सैन्य समाधान छैन। कूटनीति नै अगाडि बढ्ने एकमात्र बाटो हो र शान्ति नै एकमात्र आशा हो। तर यता ट्रम्पले भने इरान अझै शान्तिको बाटोमा नआए थप ठूला हमला गरिने चेतावनी पनि दिएका छन्। यस्तै इरानको आणविक स्थलहरूमा आक्रमणपछि ट्रम्पले राष्ट्रका नाममा सम्बोधन गरेका छन्। यस सम्बोधनमा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इजरायली सेनालाई धन्यवाद दिएका छन्। ट्रम्पले सम्बोधनका क्रममा धेरै लक्ष्यहरू अझै प्रहार गर्न बाँकी रहेको पनि बताए। उनले भने, अब इरानले शान्तिको बाटो रोज्नुपर्छ। यदि उनीहरूले त्यसो गरेनन् भने भविष्यका आक्रमणहरू अझ ठूला र सजिलो हुनेछन्। इरानको आणविक स्थलहरूको बारेमा कुरा गर्दै ट्रम्पले भने, मानिसहरूले वर्षौंदेखि यी ठाउँहरूको नाम सुन्दै आएका थिए, किनभने त्यहाँ खतरनाक र विनाशकारी योजना तयार भइरहेको थियो। म संसारलाई भन्न चाहन्छु कि आज रातिका आक्रमणहरू पूर्ण रूपमा सफल भएका छन्। ट्रम्पले इरानलाई चेतावनी दिँदै भने, या त अब शान्ति हुनेछ, नत्र इरानले विगत 8 दिनमा देखेको भन्दा धेरै ठूलो त्रासदीको सामना गर्नेछ। यता अमेरिकी आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि बयान दिएका छन्। उनले भनेका छन्, राष्ट्रपति ट्रम्प र म प्राय भन्छौँ, शक्ति मार्फत शान्ति।
पहिले शक्ति आउँछ र त्यसपछि शान्ति आउँछ। अमेरिकी हमलासँगै इजरायली सेनाले देशमा सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ, जसमा भेलाहरूमा प्रतिबन्ध र विद्यालय तथा कार्यालयहरू बन्द गर्ने समावेश छन्। अमेरिकी हमलाप्रति प्रतिक्रिया जनाउँदै इजरायल वासिङटनसँग पूर्ण समन्वयमा रहेको इजरायली सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानमा आक्रमण गर्ने राष्ट्रपति ट्रम्पको कदमलाई साहसिक निर्णय बताउँदै त्यसको प्रशंसा गरेका छन्। उनले एक भिडियो सन्देश मार्फत यस अमेरिकी हमलाले इतिहास बदल्ने बताएका छन्। सुरुमा इजरायलले यही जुन 13 मा इरानमा आक्रमण गरेपछि दुई देशबीच युद्ध जारी छ। यस क्रममा हालसम्म इरानमा 657 जनाको मृत्यु र 2000 भन्दा बढी घाइते भएको रिपोर्ट सार्वजनिक भएको छ। उता इजरायलमा पनि 24 जनाको मृत्यु र 900 भन्दा बढी घाइते भएको बताइएको छ। यसबीच अमेरिकाले शनिबार नै इजरायलको तेल अभिभबाट ग्रिसको एथेन्ससम्म दुई उडान मार्फत आफ्ना नागरिकको उद्धार गरेको विदेश मन्त्रालयका एक अधिकारीले सीएनएनलाई बताएका छन्। करिब 70 अमेरिकी नागरिक, तिनका नजिकका परिवारका सदस्य र वैधानिक स्थायी बासिन्दाको उद्धार गरिएको ती अधिकारीले बताए। यसबीच ट्रम्पको इरानमा आक्रमणको कदमले अमेरिकामा विभाजन ल्याएको छ। कैयौं रिपब्लिकनहरूले डोनाल्ड ट्रम्पको कदमको समर्थनमा प्रतिक्रिया जनाएका छन् भने केही अमेरिकी सांसदहरूले कांग्रेसको स्वीकृति नलिएकोमा ट्रम्प प्रशासनको आलोचना गरेका छन्। उता इरानमाथि अमेरिकाको यो कारबाहीले अमेरिका इरान सम्बन्धमा अब अर्को अध्याय सुरु भएको छ। अब के हुन्छ? के इरानले यसअघि चेतावनी दिए जस्तै प्रति आक्रमणमा जानेछ? के यो अर्को युद्धको सुरुवात हो? यस्ता प्रश्नहरू अहिले सबैको मन मस्तिष्कमा उठेका छन्।